दर्शकबिन नमस्कार। यो भिडियो अत्यन्त डरलाग्दो र भयानक यो देख्न सक्नुहुन्छ। यो दार्चुला जिल्ला ब्यास गाउँपालिका मा रहेको यो नेपाल भारत सीमा नजिक सौका समुदायको कुञ्चा सर्ने बेलामा लगाएको पुल जो एकदम नाजुक अवस्थामा देख्न सक्नुहुन्छ। त्यही पुलबाट गाई बस्तुहरू लगायत सरसामानहरू यसरी कच्ची पुल यानि कि काठको पुलबाट यसरी गाईबस्तुहरू लगिरहेको देख्न सक्नुहुन्छ। यो अत्यन्तै दुखद र डरलाग्दो यति ठुलो महाकाली नदीमा यस्तो उर्लिरहेको खहरे भेल जस्तै नदीमाथि काठे पुलमा यसरी गाईबस्तु तराउँदा हेर्नुहोस् कति जोखिम रिस्क छ। अहिलेसम्म हाम्रो यहाँ नेपालबाट बाटोको अवस्था अप्ठ्यारो भएकोले यो नेपालबाट आधा बाटो नेपाल र आधा बाटो इन्डियाको बाटो भएर यसरी कुञ्चा सर्नुपर्ने बाध्यता रहेकोले नेपालको बाटो छिटोभन्दा छिटो नेपाल सरकारले खोल्नु अत्यन्त जरुरी छ। नेपाली भूमिबाट भएर नेपालीहरूले आफ्नो गाउँसम्म जान पाउनुपर्ने अधिकारबाट वञ्चित भएको अवस्थामा नेपाल सरकारले छिटोभन्दा छिटो यो सडक अथवा गोरेटो बाटोलाई छिटोभन्दा छिटो खोलेर सहज रूपमा आवतजावत गर्न सक्ने वातावरण सिर्जना गर्न सक्नुपर्दछ, जसले गर्दा ब्यास गाउँपालिका वार्ड नम्बर 1 मा बस्ने, 1 र 2 मा बस्ने छाङ्गुरु तिङ्कर, ब्यासमा बस्ने आम सर्वसाधारणलाई आफ्नो गाउँठाउँसम्म जानलाई अलि सजिलो हुने छ। 6 महिना ब्यास र 6 महिना खलङ्गा झर्ने सौका समुदाय चैत महिना लागेसँगै कुञ्चा सर्ने गर्दछन्। गर्मी र चिसो छल्नको लागि तलमाथि गर्ने सौका समुदाय अहिले गर्मी बढेसँगै गाईबस्तु सहित आफ्नो जन्मभूमितर्फ लागेका छन्। नेपालतिरको बाटो देख्न सक्नुहुन्छ, अत्यन्तै जोखिम छ र भारतको यो बाटो देख्न सक्नुहुन्छ, सडक निर्माण गरेको छ। अहिले विवादित क्षेत्र लिपुलेक कालापानी हुँदै लिपु पाससम्म भारतले सडक निर्माण गरिसकेको छ भने नेपालको अवस्था उतातिर देख्न सक्नुहुन्छ। जेनतेन गरेर अलिअलि भएर पनि गाईबस्तु अलिअलि हिँड्न सक्ने अवस्था छ। यस्तो दुई देश बिचमा छिमेकमा रहँदा यति भिन्नता देखिरहँदा कता कता मन दुखेर आउँछ, जसकारण छिटोभन्दा छिटो नेपाल सरकारले गोरेटो बाटो भए पनि छिटोभन्दा छिटो सञ्चालन गर्न र गोरेटो बाटो निर्माण गर्नु आवश्यक छ। हरेक मान्छेलाई आफ्नो जन्मभूमि र आफ्नो देश प्यारो लाग्छ र आफ्नै माटोबाट भएर जान मन लाग्छ र आफ्नै माटोप्रति माया भएकोले छिटोभन्दा छिटो सरकारले पनि यसतर्फ ध्यान दिनु जरुरी छ।